लोकल कुखुराहरू लानु पऱ्यो भने राजेस पायल राईले पनि यहीँबाट लानुहुन्छ गाई।
यहीँबाट लानु।
तपाईँले लानु लगिदिनुहुन्छ।
हजुर, हामी लान्छौँ। अनि राज दाइले मन पराउने भनेको सहयोगी भाइ हो, फेभरेट लोकल कुखुरा अकबरे खोर्सानी उहाँको फेभरेट।
तपाईँ चाहिँ उहाँको के हुनुहुन्छ राजेस पाल राईको? लोकल कुखुरा उहाँको फेभरेट हो? अहिले पनि आउनुभयो हो?
हजुर, अहिले यहाँ कुखुरा लिनै आएको।
उहाँ चाहिँ के पोल्नु भएको नि?
यो तिते।
तिते।
हजुर, यसको अचार, यसलाई सुपमा हालेर पनि बन्छ, यसको अचार पनि बन्छ। त्यो कुखुराको खुट्टा खरानी।
तपाईँ प्रायः यहाँबाट लगिरहनुहुन्छ है?
हजुर, म यहाँबाट प्रायः धेरै जस्तो लान्छु।
तपाईँको नाम चाहिँ?
हाम्रो राजेस पाल दाइ।
हजुर हजुर, अम्बर तामाङ।
मेरो नाम अम्बर तामाङ हो।
कहाँ बस्नुहुन्छ नि?
म अहिले चाहिँ थाङ्थली बस्छु, तर खास बस्ने चाहिँ नक्साल हो।
नक्साल हो।
नक्सालबाट लाने
अनि अघि तपाईँले अनौपचारिक कुराकानीमा राजेस पाल राईज्यूको पनि कुरा गर्नुभएको थियो, उहाँले पनि यहीँबाट लानुहुन्छ भन्ने कुरा गर्नुभएको थियो।
प्रायः धेरै जस्तो यहाँबाट लानुहुन्छ,
लोकल कुखुराहरू लानु पऱ्यो भने राजेस पाल राईले पनि यहीँबाट लानुहुन्छ गाई।
यहाँबाट लानु, प्रायः धेरै जस्तो चाहिँ यहाँबाट लानु।
तपाईँले लानु लगिदिनुहुन्छ।
हजुर, हामी लान्छौँ। अनि राज दाइले मन पराउने भनेको सहयोगी भाइ हो, उहाँको एसिस्टेन्ट हो।
तपाईँ चाहिँ उहाँको के हुनुहुन्छ राजेस पाल राईको? ए सहयोगी भाइ सँगै बस्नुहुन्छ प्रायः।
सँगै बस्छु, सँगै खाने, उहाँकै घरमा बस्ने हो हामी। हाम्रो उहाँको
उहाँको फेभरेट लोकल कुखुरा उहाँको फेभरेट हो?
फेभरेट लोकल कुखुरा अकबरे खोर्सानी उहाँको फेभरेट होइन। अनि त्यसपछि प्रायः धेरै जस्तो मन पराउनु हुने चाहिँ लोकल कुखुरा र अकबरे खोर्सानी हो।
ए लोकल कुखुरा नि यहीँबाट लानुहुन्छ है?
यहीँबाट लानु।
यो पूर्वेली लोकल चिकन मिट सपबाट।
हाम्रो यहाँ तामाङ दाइ भनेर चाहिँ हजुर
ए अहिले पनि आउनुभयो हो?
हजुर, अहिले यहाँ कुखुरा लिनै आएको।
उहाँ त्यही राजेस पाल राईकोमै लाने हो?
हजुर, त्यहीँ लाने हो, त्यहीँ लान्छौँ हामी, त्यहीँ लगेर खान्छौँ।
ए त्यहाँ लगेर अब बनाउने।
हजुर, त्यहीँ लगेर हामी बनाउँछौँ हामी।
ए उहाँले पठाउनु भयो?
हजुर, राजेस पाल राई फाउन्डेसन छ होइन, अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ स्टाफहरू हो उहाँको, खान्छौँ, त्यहाँ लगेर बनाएर खान्छौँ हामीले।
ए राम्रो छ है।
ठ्याक्कै 2 किलो
ठ्याक्कै। यो चाहिँ उम्लेको पानी। र यो चाहिँ पूर्वेली local chicken and meat shop. ठ्याक्कै यो लोकेसन कुन पर्छ दाइ?
यो पुरानो बानेश्वर भीमसेन खोला,
पुरानो बानेश्वर।
भीमसेन खोला
कति वर्ष भयो दाइ यसरी गर्न थाल्नु भयो?
भयो 10 वर्ष भयो।
ए 10 वर्ष भइसक्यो। लोकल कुखुरा मात्रै पाइने हो यहाँ?
हजुर,
ए अनि कहाँबाट ल्याउनुहुन्छ?
यो धेरै ठाउँबाट आउँछ, यता काभ्रे, रामेछाप, सिन्धुली।
काभ्रे, रामेछाप, सिन्धुली, त्यसमाथि पहाडी जिल्लाबाट आउँछ होइन?
हजुर,
ए
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक, नुवाकोट पनि। पुरै गाउँमा घरतिरै पालेको लोकल कुखुरा मात्रै आउँछ होइन यहाँ?
हजुर,
ए 10 वर्ष भइसकेछ भनेपछि त पहिल्यैबाट यहीँ एकै ठाउँमा?
अनि यहाँ चाहिँ 5 वर्ष भयो।
ए, गर्न थाल्नुमा चाहिँ 10 वर्ष भयो, 5 वर्ष भइसक्यो यहाँ चाहिँ।
एकै ठाउँ
ए, राम्रो होला है,
ठिकै छ।
परिवारले नै चलाउने हो तपाईँहरू?
हजुर,
ए, कति पर्छ केजीको अहिले के छ भाउ बिक्री?
केजीको 600 छ अहिले।
600 रुपियाँ केजी। ल्याउँदा चाहिँ कसरी पाउनुहुन्छ तपाईँहरू?
मेन 500 मा।
ल्याउन चाहिँ 500?
हजुर
ए, यो चाहिँ जिउँदै हुन्छ, नयाँ हुन्छ यहाँ होइन? अनि त्यसपछि कस्टमर आइसकेपछि तपाईँहरूलाई चाहिँ काटेर अनि टुक्र्याएर दिने हो है?
उहाँले
कसैले जिउँदै पनि लान्छन् होला?
यो काटेको सफा गरेको चार्ज लागेन।
ए, त्यसको चार्ज लिनुहुन्न? ए, राम्रो रहेछ सेवा सुविधा।
जिउँदैलाई 600 नै हो, तर फेरि काटेर लान्छु भन्दाखेरि त्यसको चार्ज लागेन।
ए,
फ्री हो।
त्यतिकै जिउँदै लगे पनि 600, काटेर लगे पनि 600। धेरै जसो त काटेरै लान्छन् होला।
काटेर
ए, अब अरू अरू यो ब्रोइलरहरू?
एउटा बनाइदिनु पऱ्यो
ए, तपाईँ पनि लानु लाउनु भयो?
त लिएर आएको बाहिरबाट।
ए, बाहिरबाट तपाईँलाई उहाँलाई चाहिँ चार्ज लाग्छ होला नि त, बाहिरबाट ल्याएको चाहिँ?
हजुर लाग्छ।
ए,
कति किलो खऱ्यो तपाईँको?
3.5 केजी
हजुर, अस्ति नानीले दिनुभएको छ।
चाहिँ 600 रुपियाँ केजी। ए, भालेको पनि पोथीको पनि एउटै हो दाइ मूल्य?
कति काट्छ बाबा?
लाइन त आएको अस्ति नै छ।
965। अनि एउटा
कुखुरा बेच्ने ठाउँको भिडियो पुरा हेर्न।
5 रुपियाँ छ।
एकछिन फुर्सद नहुँदो रहेछ उहाँलाई।
यो त अनि हेर्न त परिरहेको छ। 960 गरिदिनु न त भइहाल्यो नि, छिटो त हजुरलाई यता रिटर्न गर्ने सजिलो हुन्छ।
यो चाहिँ के पोल्नु भएको नि?
यो तिते हजुर, यसको अचार, यसलाई सुपमा हालेर पनि बन्छ, यसको अचार पनि बन्छ।
तिते।
त्यो कुखुराको खुट्टा खरानी।
यो पनि पोको पारेर दिनुहुन्छ यो कस्टमरलाई दिने है?
कस्टमरलाई पनि जसले यसरी अर्डर गर्नुहुन्छ त्यसलाई हो।
उहाँहरूले माग्नुभयो भने चाहिँ दिने, नत्र नदिने। यो चाहिँ सुप मिठो हुन्छ है?
हजुर, अलिक तितो तितो हुन्छ।
ए, पोको पारेर यो चाहिँ लानुहुन्छ।
हजुर, उहाँहरूले सुपमा खानुहुन्छ। कुनैले चाहिँ त्यो टाउको खुट्टा बखेटा घाँटीहरूलाई मसिनो पारेर त्यो अचार बनाएर खानुहुन्छ।
ए, खोइ कस्तो हुँदो रहेछ अलिकति हेरिदिनु है। अनि हजुरलाई त एकछिन पनि फुर्सद नहुँदो रहेछ त।
फुर्सद फुर्सद हुन्छ।
बिहान पनि दिउँसो पनि यत्तिकै फुर्सद, यत्तिकै व्यस्त हुनुहुन्छ?
हजुर, फुर्सद त फुर्सद हो।
दिउँसो चाहिँ फुर्सद हुन्छ? ए,
तपाईँहरूको छोरी उहाँहरू चाहिँ
छोराछोरी? ए, कतिजना हुनुहुन्छ नि तपाईँहरू यहाँ भिड्ने?
हामी 4जना।
4जनाले यहाँ काम गर्नुहुन्छ होइन? भने खटिनुहुन्छ आफ्नै परिवारको सदस्यहरू। ए, राम्रो रहेछ। हजुरले सधैँ यहीँबाट लानुहुन्छ भनेको लोकल कुखुरा यहाँ त विशेष रहेछ नि त, लोकल मात्रै पाइने रहेछ होइन?
कति वर्ष? एक सर्जरी छ
कति भयो?
लगभग 1.5 किलो। अनि बहिनीहरू पढ्नुहुन्छ? कति बजी जानुहुन्छ? पढ्न कति बजी जानु?
अहिले अब ब्याचलर बसेको सक्यो, ब्याचलर फर्स्ट इयर सक्यो, सेकेन्ड इयर तिहार पछि।
दिउँसो चाहिँ तपाईँहरूलाई फुर्सद हुन्छ होला है? ए हुन्छ, जाउँ, फोन गर्छु भनेर।